प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा छलफल गर्दै आएका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, झापामा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र गण्डकी प्रदेशको पोखरा आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM100.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ भने तपाईँ हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। आज हामीले सार्वभौम संसदकै उपहास गर्ने गरी जस्केलाबाट छिराइएको कुलिङ पिरियड सम्बन्धी व्यवस्थाको बाहेकबारे अहिले राजनीतिमा गरममा गरम बहस चलिरहेको छ। झन्डै 7 वर्षपछि प्रतिनिधि सभाबाट पारित भएको निजामती विधेयकको हटकेक बनिरहेको कुलिङ पिरियडको सेरोफेरोमा रहेर आज हामी छलफल गर्नेछौँ। यो बीचमा दलहरूबीच मतभिन्नता भइरहेको छ। संसदमा पुग्दा दफावार 5 उप परेर संवैधानिक, कूटनीतिक र नेपाल सरकारले गर्ने नियुक्ति बाहेक पदमा मात्रै कुलिङ अफ पिरियड राख्ने व्यवस्था गरिएको छ। यसलाई अहिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाप्रति दलहरूको प्रश्न सोझिएपछि अब कस्तो अवस्था सिर्जना होला भन्ने विषयमा सोही समितिका सदस्य तथा नेपाली कंग्रेसका सांसद नेता हृदयराम थानीसँग आज हामीले कुराकानी गर्दैछौँ। उहाँसँग हामी यो विषयमा मात्र कुराकानी गर्दैनौँ। उहाँसँग कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक, कङ्ग्रेस एमालेको गठबन्धनको सरकार, अहिले कङ्ग्रेसमा महाधिवेशनको चर्चा पनि चलिरहेको छ र समसामयिक विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा, सिधा सम्पर्कमा हृदयराम थानी सम्पर्कमा जोडिनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले धेरै भूमिका बाँधिनँ, तपाईँ समितिको सदस्य पनि हुनुहुन्छ र खासमा यो कुलिङ पिरियडका विषयमा यो जुन खालको अहिले बहस सिर्जना भएको छ, अब कतातिर जाला यो सत्तारूढ गठबन्धन, के होला कसो होला अलिकति बताइदिनु न।
अब मुख्यतया कुलिङ पिरियडको कुरो कहाँ छ भनेपछि हामीले अब समितिमा यो कुलिङ पिरियडका बारेमा धेरै कुराको छलफल र हामी निष्कर्षमा पुग्ने बेलामा त्यस बेलामा वास्तवमा 3जना मन्त्रीहरू पनि आउनुभयो समितिमा। जो गृहमन्त्रीजी पनि आउनुभयो, त्यसपछि गएर शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, त्यसपछि सामान्य प्रशासन मन्त्रीजीहरूले के भन्नुभयो भने उहाँहरूले तपाईँहरूले कुलिङ पिरियड 2 वर्ष गर्नुपर्छ, गर्नु केही छैन, त्यो अडान दिनुभएको छ।
हजुर
तर यो के भने कर्मचारीहरूको 58देखि 60 वर्ष पुग्याउने कुरो छ। लोकसेवाको भनेको छ 6 महिना वर्ष जुन त 6 महिना भनेको छ, यसमा 6 महिना नगरेर तपाईँहरूले 59को व्यवस्था 1 वर्षको व्यवस्था मिलाइदिनु कुरा त्यही भएको छ।
हजुर
त्यही अनुसार काम कारबाही अगाडि बढ्दा यो हामीले आज पास गरौँ भन्नुभयो। हामीले कुलिङ पिरियड 2 वर्ष हो भने अब यसमा कर्मचारीको 6 महिना र 1 वर्षको कुरा धेरै नीतिगत पनि छैन, ठिकै छ त भन्ने कुराले राज्य व्यवस्था समितिबाट 3जना मन्त्रीको रोबरमा सर्वसम्मत पास गरेर हामीले त्यसलाई त्यहाँ पठाएको अवस्था हो। अब जहाँसम्म यसलाई पास गरिसकेपछि सदनको नियम के हो भनेपछि अब यसलाई सबैलाई चाहिँ भाषा मिलाउनु पर्ने, काहीँ कानुनसँग मिलाउनु पर्ने, केही कुरा हटाउनु पर्ने, अलिअलि केही कुराहरू नीतिगत भन्दा पनि त्यो व्यवहारिक रूपमा भएका शब्द चाहिँ गर्नका लागि सम्बन्धित समितिलाई, जस्तै राज्य व्यवस्था समिति तथा सुशासन समितिको सचिवालयलाई चलन हो, त्यो हामीले त्यहाँ पठायौँ।
हजुर हजुर हजुर
त्यो पठाइसकेपछि उहाँहरूले फाइनल ड्राफ्ट गरिसकेपछि फेरि समितिको बैठक बोलाएर यो यसो छ, तपाईँहरूको भाषामा केही हेरफेर गर्नुहोस् भनेर उहाँहरूले भन्नुपर्ने ठाउँमा अब सभापतिजीको र सचिवजीको सिग्नेचरले सिधै प्रतिनिधि सभामा यसलाई दर्ता गरियो।
हजुर हजुर
दर्ता गरेर कुलिङ पिरियडको कुरा छ भनिसकेपछि हामी सबै सदस्यहरू विश्वासमा पऱ्यौँ र यो पास गरिसकेपछि तपाईँ अस्ति 16 गते पास गरिसकेपछि त अहिले त हिजो बिहानबाट थाहा भयो यो कुलिङ पिरियड त हटाइएको छ।
हजुर
ठुलो छलफल भयो, ठुलो यहाँभित्र के भने षड्यन्त्र भयो, ठुलो जालसाज गरेर यो हटाइएको छ। हामीले हेर्दाखेरि नभन्दै त्यही 4 नम्बरको 82को 4मा के हामीले भनेका थियौँ त्यो जस्ताको तस्तै छ। तर के भने 5 6मा फेरि के लेखिएछ भनेपछि तपाईँको यो जुनवाला के भनेपछि अब योवाला सरकारले गर्ने, संविधानले गर्ने कुन नीतिहरूलाई को हकमा गर्न पाइने भन्ने कुरा तलतिर पछि त्यो नेगेटिभ भनौँ न, त्यसको ठिक बिचको असर पर्ने त्यहाँ लेखेपछि माथि लेखेको 4को टप्पा काम नलाग्ने भएको कारणले तपाईँलाई मैले भन्छु, हिजो फेरि पनि हामीले गऱ्यौँ, आज मिडियासँग धेरै कुरा गऱ्यौँ, हामी सभामुख कहाँ गऱ्यौँ, हामीले पास गरिसकेको कुरा पनि यसरी बुझ्ने हो।
हजुर हजुर एकदम हजुर हजुर
कर्मचारीबाट एउटा षड्यन्त्र गरेर अथवा कसले गरेको एउटा हुनुपर्ने तिनजनाको कुरा यहाँ तिन थरीको कुरा हो। एउटा तपाईँलाई भन्दाखेरि राज्य व्यवस्था समितिको तपाईँको जो सचिवालय छ, सभापतिदेखि सचिवालयको कुरो छ, अर्को आवश्यक पर्दा कानुन मन्त्रालयसँग परामर्श कुरो छ, सम्बन्धित मन्त्रालय भएर सङ्घीय मन्त्रालय, तिन थरीको कुरा गर्दाखेरि यो कसरी यो आज विलिन गरे यसरी के भने अब साँच्चीकै भन्ने भने कर्मचारीले नै अब ऐन बनाउने परिस्थिति आउने हो त सांसदहरूले नबनाएर भन्ने कुरा पनि हामीले सभामुखसँग आज राखेका छौँ।
हजुर।
यसरी नै हाम्रो प्रक्रिया भएर यसलाई कसरी हुन्छ सक्नुहुन्छ तपाईँले आनुषाङ्गिकै मिलाइदिनुहोस् भनेर सभामुखसँग हामीले अनुरोध गऱ्यौँ। अब उहाँको भनाइमा मैले गर्नुभन्दा पनि यो राष्ट्रिय सभाको आगे काम हुन्छ भनेर सभामुखले पनि राष्ट्रिय सभातिर देखाउनु भएको छ। हामीले कारवाहीको कुरा के हो त, यो यस्तो यस्तो के भने जघन्य यस्तो तरिकाको यो गरिरहेको यो जालसाजी र षड्यन्त्र गरिरहेको के हुन्छ त भन्दाखेरि त्यो पनि अब त्यसैमा बसिरहेको छ। आज दिनभरि यही खेलो भएको छ। हेरौँ भोलि फेरि कुन तरिकाले जानुपर्ने हो, हामी जान्छौँ र जहाँसम्म कुलिङ पिरियड छ, जुन एउटा दबाब रबाबका कारणले जुन पहिला गतिविधिहरू देखाए त्यसका कारणले अहिले के भने यो कुलिङ पिरियड पनि त्यहाँसम्म पनि लेख्न पुगिरहेको छ। यसका बारेमा राज्य व्यवस्था समिति अथवा राज्य व्यवस्थामा भएका हामी सदस्यहरू चिन्तित छौँ र हामी यसलाई के गर्नुपर्ने भन्ने कुरामा हामी सोचिरहेको अवस्था छ।
मान्यज्यू, यो सार्वभौम संसदकै उपहास हुने गरी जुन जस्केलाबाट छिराइयो भनेर भनिरहेछ नि, यो यहाँले पनि अघि प्रश्न पारिसक्नुभयो। अब त्यसो हो भने चाहिँ नेपालमा कर्मचारी तन्त्र कति हाबी छ भन्ने कुराको प्रश्न हो।
अब त्यो तपाईँको बुझ्ने पर्ने कुरा कसले बुझ्ने भने अब यो वास्तवमा प्रधानमन्त्रीले बुझ्नु पर्यो, त्यो यो संसदभित्र भएर सभामुखले बुझ्नु पर्यो, अब यो भित्रका जससँग सरकारको बिचमा उहाँहरूले समयमा बुझ्नु पर्यो। त्यो भए हामी सांसद हौँ, त्यही समितिको हौँ, ऐन बनायौँ, महिनौ 2-3 महिनाको झगडा गरी गरी ऐनलाई निकाल्यौँ। अब त्यही ऐन हट्छ भने यो ऐन कसले बनाउने?
हजुर हजुर,
कर्मचारीले बनाउने त ऐन। अब त्यो ऐन मिलोमतमै ऐन बन्ने हो। त्यसले गर्दाखेरि त मुलुकको के भने वास्तविक अवस्था के हो मुलुकको भन्ने कुरा त मुलुकको झल्को त यो दियो नि त, आज दिएन। आज वास्तवमा सबै सांसदहरू वास्तवमा के भने लज्जा उठ्नुपर्ने अवस्था आएको।
एकदम एकदम, हजुर हजुर।
आज के भने संसदलाई तपाईँको उपहास गरिएको छ। आज सांसदहरूको जो एउटा परिस्थिति त्यसलाई आज तल झारिएको छ। यो के हुन खोजेको छ यो मुलुकभित्रको? सांसदले सर्वसम्मत गरेको चिन्ता मन्त्री गरेका कुरा पनि तपाईँको त्यो सदर नहुने हो, कारवाही कसैलाई नहुने हो, त्यसलाई राख्ने परिबन्ध नमिलाउने हो भने परिबन्ध नमिलाउने हो भने त के काम भयो यो सबै कुराको अहिलेको अवस्था के देखिन्छ तपाईँको सबै कुरा?
सिधा तपाईँहरू यत्रो समय छलफल गरेर बनेको विषयलाई एउटा ड्राफ्ट निक्ल्यो, त्यस पछाडि प्रतिनिधि सभामा गएर त्यहाँ पास भएर अब राष्ट्रिय सभामा जाने बेलामा तपाईँहरू बिचमा चाहिँ यो खालको कुरा आयो। यो त कसरी अब कसको विश्वास गर्ने?
अब प्रतिनिधि सभामा त हामी ठिक होला भनेर प्रतिनिधि सभाले पास गऱ्यौँ त अस्ति गरेर हामीले पास गरेपछि आज सभामुखलाई यही कुरा पनि तपाईँले मिलाइदिनु।
हजुर,
हामी सबै आएका छौँ, सर्वसम्मत तिनजना मन्त्रीलाई थाहा छ, त्यो मौकामा शीर्ष नेताहरूलाई पनि थाहा भएको कुरा, उहाँहरू बिचमा पनि सहमति भएको जस्तो कुरा त्यो हामीले आएको छ यो मन्त्रीबाट सहमति समाप्त पनि भन्छ। आज यही कुरा पनि भत्ताभिन्न हुने हो भने गर्ने के त यो? अब स्थिति के गर्ने मुलुकको? यो पार्लियामेन्टको हाम्रो गरिमा कति राख्न सकिन्छ? यही तरिकाले हामीले यही भन्दै हिँड्यो, यसपछि हामीले बनाउनु पर्ने ऐन कर्मचारीले बनाउनु थाल्यो भन्दाखेरि के परिस्थिति हुन सक्छ त भोलि भन्ने कुराको त हामीले इन्डिकेसन गर्यौँ सबै कुरा।
यसरी आफू अनुकूल। हजुर मान्यज्यू, अहिले चाहिँ कस्तो भन्दाखेरि आफू अनुकूल के गर्न सकिन्छ भन्ने कुराको एउटा नतिजा चाहिँ यहाँनिर देखियो। कर्मचारीहरू या त संलग्न कोही व्यक्ति होला, यस विषयमा तपाईँहरूले छानबिन गर्नुपर्छ भनेर सत्तापक्ष विपक्ष सबैले आवाज एउटै खालको आवाज उठाउनु भएको छ यसमा चाहिँ, किनकि तपाईँहरू सत्तापक्षको हुनुहुन्छ तर विपक्षले अब यसको विषयमा के हो भनेर कारबाहीको माग गर्दै गर्दाखेरि यहाँहरूले सिधा रूपमा कर्मचारी या त कोही व्यक्ति संलग्न भएको खण्डमा ऐन तोडमोड गर्न सक्ने अवस्था हो भने कार्यपालिका र व्यवस्थापिका बीच त द्वन्द्व ल्याउने भयो नि, होइन?
अब तपाईँको कार्यपालिकाको द्वन्द्व र व्यवस्थापिकाले ऐन कानुन बनाउने हो, कार्यपालिकाले यसको कार्यान्वयन गर्ने। तर यहाँ के भनेपछि दिन अगाडि तपाईँले देख्नु भएको छ, अब हाम्रो त्यो मुख्य सचिवजी, त्यसपछि गएर महासचिवजी संसदको उहाँले जुन डेलिगेसन गरेर राष्ट्रिय सभादेखि प्रतिनिधि सभासम्म डेलिगेट गरेर एक किसिमको के भने एक किसिमको प्रभाव उहाँहरूले जमाउन खोजिरहनु भएको थियो। आज त्यस्तो रूपमा त तल देखिएको आज ऐन बनाउँदाखेरि के छ त्यही अनुसार हामी पार्लियामेन्ट सदस्यहरूले बनाएको सर्वसम्मत गरेको तिनजना मन्त्री उपस्थित भएको शीर्ष तहमा छलफल भएको विषय नआएर आज उहाँहरूले भनेको विषय आउँदाखेरि यो बारेमा सोच्नु नसोच्नु सम्बन्धित क्षेत्रहरू निकायहरू आज स्पष्ट ऐना जस्तो छर्लङ्ग भइरहेको छ, सबै कुरा देखिरहेका छ, सबको अनुहार त्यही ऐनामा देखिन्छ।
अब यसको दोषी को हुने मानिसहरू, यसको दोषी चाहिँ को हुने? अब कसरी समाधान हुन्छ यो विषय?
यसको दोषी तपाईँले मलाई सोध्नुहुन्छ, यसको दोषी राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालय हुने, राज्य व्यवस्था समितिको सभापति हुने पहिलो कुरा हो।
हजुर
जस्तो उहाँले ऐन कानुन बनाउँदाखेरि कानुन मन्त्रालयसँग के छलफल गर्नु, उनीहरूको के थियो, कसले चेन्ज गरेको, सामान्य प्रशासन मन्त्रालयसँग के छलफल गर्नुभयो उहाँहरू। त्यसैले यदि होलमा जिम्मा लिने त्यो सचिवालयले हो नि त, ऐन त राज्य व्यवस्था समितिले पास गरेको हो, त्यसको सचिवालयले आफूले पास गरेको ऐनलाई कसरी मिलाउँछु भन्ने कुरा त देखाउन सक्नु पऱ्यो नि त। त्यहाँबाट सबै कुरा देखाउन नसक्दाखेरि कसलाई दोष दिने आज?
हजुर हजुर।
सबभन्दा गल्ती कमी कमजोरी त राज्य व्यवस्था समितिको सचिवालयको देखियो नि त। फेरि हामीलाई पनि अन्तिम ड्राफ्ट देखिएन।
अब
उहाँहरूले पास गरिसकेपछि जो आज हाम्रो सभापतिको सिग्नेचर छ, जो हाम्रो समितिको सचिवको सिग्नेचर छ, त्यो सिग्नेचर गर्नुभन्दा पहिला राज्य व्यवस्था समितिको फुल बैठकमा बोलाएर हामीले यस्तो यस्तो शब्दहरू चयन गऱ्यौँ, त्यही शब्दहरू तपाईँहरूले चयन गर्यो, ती शब्दहरू हटाउने थियो, तपाईँले यो फाइनल गरौँ भन्ने कुरा त राख्नुपर्छ नि त उहाँ। त्यो नगरेर सिधै उहाँले पछि पेस गरिदिनु। यस कारण पनि यो समस्या आइरहेको छ त।
भनेपछि
समस्या आउने कुरा त मिलाउनु त पऱ्यो नि त।
अब सभापतिजीमाथि चाहिँ प्रश्न आउने या त उहाँमाथि अनुसन्धान हुने या छानबिन हुने केही हो?
अब यो त तपाईँ जो जो बस्नुभयो त्यहाँ उहाँको मात्रै कुरा भएन त, उहाँको कुरो त हुँदै हो। उहाँ सबभन्दा जिम्मेवारी व्यक्ति राज्य व्यवस्था समितिको जिम्मेवारी व्यक्ति भनेको अनि राज्य व्यवस्था समितिको जिम्मेवारी व्यक्ति को भन्दा त सभापति पर्नुहुन्छ त। सबभन्दा पहिला ऐन पास हुँदाखेरि तपाईँलाई बधाई छ पनि त, किन उहाँलाई नै भने हो त सबैले। त्यो पछि सचिवालय हो नि त, त्यो चाहिँ कानुन मन्त्रालयसँग रिलेटेड छ, सामान्य प्रशासन मन्त्रालयसँग रिलेटेड। यी तिन थरीले कसले के गरे भन्ने कुरा त खोज्नु पर्यो। त्यसमा त सभामुखले धेरै चासो राखेर एउटा समिति बनाएर हदैसम्मको सजाय गर्नुपर्ने परिस्थिति त गर्नु पर्यो नि त्यसको सजाय।
अब मानिसज्यू अलिकति यता पार्टीतिर जाउँ। तपाईँको केन्द्रीय कमिटीको बैठक पनि जारी छ, बसिरहेछ पनि। के छ छलफल त्यहाँ चाहिँ?
होइन, छलफल त अब त्यो अहिलेको समसामयिक विषयमा छलफल भइरहेको छ, त्यहाँ छलफल होला, कुरा आउला, छलफल नहुँदै अब आफ्नो धारणा राख्ने काम भइरहेको छ होला। अब त्यसमा केही कुरा भएन, त्यसको निष्कर्ष आओस् न। यहाँ त निष्कर्ष नआएर बोल्नै गाह्रो छ, निष्कर्ष आउँदाखेरि त बोल्न गाह्रो छ।
महाधिवेशनका विषयमा सभापति शेरबहादुर देउवाजीलाई निकै प्रेसर भयो भन्ने छ नि।
महाधिवेशनको बारेमा प्रेसर त छँदैछ, तपाईँले पनि बुझ्नु भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन अब 4 वर्षमा गर्ने हो भने 82 मुक्तिमा, 5 वर्षमा गर्ने हो भने तपाईँको के भनेपछि 84को तपाईँको 83को मुक्तिमा गर्नुपर्ने, त्यही सेरोफेरोमै यो होला भन्ने मलाई लाग्छ।
तपाईँहरूको पार्टीको महामन्त्रीज्यू गगन कुमार थापाले अब महाधिवेशन गरिएन भने अब यो उपाय छैन भन्ने खालको अभिव्यक्ति दिइरहँदा यसमा चाहिँ के छ तपाईँहरूको धारणा? कि अब कङ्ग्रेसले महाधिवेशनको मिति तोक्ला?
जमाना यति फास्ट भएको छ, त्यो धेरै दिन रोक्ने कुरा पनि होइन। जमाना समय अनुसार चलेर आफ्नो जति संविधानमा लेखिएको त्यही खालको गरिदिए। अब तपाईँको यही 82को मुस्किलमा गरिदिए अति राम्रो। फेरि म तपाईँलाई अलिकति नरम भएर पनि भन्न सक्छु कि सबै नेताहरूले अहिले मैले हेरेको कृष्णप्रसाद भट्टराईदेखि अहिले 5 वर्षमै अब 1 वर्ष परिस्थिति आएपछि थप्न सकिने कुरालाई प्रयोग गर्ने सबैले 5 वर्षसम्म नै पुर्याएको अवस्था पनि छ। यही मुस्लिममा क्रियाशील सदस्यदेखि सबै कुरा पनि तयार भइसकेको जस्तो पनि देखि गर्नु पर्थ्यो, गर्नु भएको छ जस्तो लाग्दैन।
हजुर।
अब यही सेरोफेरोमा तपाईँको अधिवेशन गरिदिएमा सबैभन्दा राम्रो हुन्थ्यो भन्ने सबैलाई लागिरहेको हो।
बैठकमा नेताहरूबीच चाहिँ आरोप प्रत्यारोप पनि चल्ने र मन्त्रालय जुन मन्त्री भएको छ पार्टीबाट उहाँहरूप्रति पनि निकै असन्तुष्टि व्यक्त हुनेमा मात्रै केन्द्रित भयो भन्ने पनि छ नि।
होइन, यो त अब छलफलको विषयमा तपाईँको अब आफ्ना कुरा राख्दाखेरि अब आरोप प्रत्यारोप भनेको प्रजातान्त्रिक पार्टी आफ्नो मनमा लागेका कुरा व्यक्त गर्ने परिस्थिति त्यो त छँदैछ। तर मन्त्रीहरूका बारेमा कुरा गर्नुहुन्छ, मन्त्रीसँग सन्तुष्ट त को छ? सांसद पनि सन्तुष्टि छैनन्। आज अनि त्यो आज त्यो कोही त्यहाँ अब सन्तुष्टिको कुरा पनि छैन। अस्ति पनि बजेटमा सब आफ्नामा हाल्यो भन्ने कुरा छ। असन्तुष्ट सांसददेखि नभएर अरू पनि त नहोला नि त सबै।
हजुर हजुर। यो पार्टीभित्र चाहिँ भातृ संस्था सङ्गठनका चाहिँ जिल्ला सभापतिहरू आफू खुसी मनोनयन गरियो भनेर अहिले पार्टी कार्यालयमा धरना बस्नेहरू पनि हुनुहुन्छ। यो खासमा विवाद के भएको?
अब यसमा त के भने भातृ संस्थाको कुरा भएन नि, विधान एकातिर त 7-8 भातृ संस्था पुगेको छ, कहीँ 3 पुगेको छ, कहीँ 3.5 पुगेको छ, कहीँ 4 पुगेको छ। अब बनाउनका नाममा बनाएपछि यो किसिमको स्वाभाविक रूपमा आउँछ भन्ने सबैलाई थाहा छ। यो ठुलो कुरा भएन। जसरी हामीले बिउ रोपेको त्यही अनुसारको फोटो भइरहेको छ।
नेपाली कङ्ग्रेस चाहिँ यता सत्ता गठबन्धन गर्दै गर्दा एमालेसँग अहिले त्यति सन्तुष्ट छैन भन्छन्, तपाईँहरू चाहिँ कति हुनुहुन्छ?
अब अरू सन्तुष्टि असन्तुष्टिको कुरोको छलफलको विषय त्यो बनाउनु स्वाभाविक हो, प्रजातान्त्रिकमा बनाउनु पर्छ, प्रजातान्त्रिक पार्टीमा बनाउनु पर्छ। जहाँसम्म मैले पहिल्यैदेखि भन्ने गरेको एउटा कुरा, अब जसै गरेर हाम्रो नेता पार्टी सभापति अब शेरबहादुर देउवाजीको छ, र उतापट्टि पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री वर्तमान केपी ओलीको सिग्नेचर भइसकेपछि अब त्यसमा के गर्नुहुने हो कि त शेरबहादुर देउपाले पार्टी सभापतिको सिग्नेचर ताने भन्नु पर्यो, केपी ओलीजीले सिग्नेचर ताने भन्नु पर्यो।
हजुर।
अब दुईटै सिग्नेचर कायम होला हुने बेलासम्म त यो सरकार त आनन्दले चलिरहेको छ, अहिलेकै गतिमा चलिरहेको छ, भएको छैन, देखि त रहनु भएको छ।
होइन, दुवै सत्तारूढ दलका प्रमुखहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नेकपा एमालेका श्रद्धेय अध्यक्ष, यता कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, दुवैजनाले गठबन्धनको निकै प्रशंसा गर्नुहुन्छ, तर पार्टीभित्र त्यस्तो छैन भन्छन्।
उहाँले प्रशंसा गरे भइरहेको छ, सबै मिल्छ रहेको छ। उहाँले प्रशंसा गर्दा पार्टी पनि देख्नु भएको छ, सरकार पनि चलिरहेको छ। अब केही समय अर्को असार साउनसम्ममा केपी ओलीजी होला, त्यो पछि हाम्रो भागमा आउने होला, हाम्रो सभापति मान्य देउपाको पक्षमा।
अहिले यतातिर चाहिँ कङ्ग्रेसले अब विकल्प गठबन्धनको धेरै विकल्प छैन भन्ने जस्ता कुराहरूमा छलफल अगाडि बढाएको छ भन्ने पनि आइरहेछ।
मैले तपाईँलाई भनिहालेँ नि, दुईजनाको सिग्नेचर नतानेसम्म जाने हुनेवाली छैन। यो गफै गर्ने विषय गफ गर्ने भने बेग्लै हो। कि त केपी शर्मा ओलीको सिग्नेचर हट्नु पऱ्यो कि मान्य शेरबहादुर देउपाको सिग्नेचर हट्नु पऱ्यो। दुईजना मध्ये एउटाको सिग्नेचर नहट्ने बेलासम्म त उही तपाईँ हामीले कुरा मात्रै गर्ने त हो, किन आवश्यकै देखिन्न त सरकार। उहाँहरूले कुनै दिन छोडे भनेपछि बल्ल गठबन्धनको कुरा आउला। दुइटै छोड्न दुइटै नै छोडिरहनु भएको छैन, अत्यन्त राम्रो सम्बन्ध छ दुवै पार्टीको भन्नु पर्छ शब्द चयन गर्ने।
हजुर, यो 84मा जाला यो गठबन्धन?
यही तरिकाले जाने भने त गइ त राखेको छ, कति छेक्न सक्ने, फरक छेक्न सक्ने, छेक्न सक्ने परिस्थिति आयो भने ल छेक्न सक्ने परिस्थिति आयो भनौँ न, नत्र त तपाईँ ठुलो बगानी यो 84 पुग्ने हिसाबमै हुन्छ।
सत्तारूढभित्र चाहिँ अब विशेष गरी कङ्ग्रेसमा यता शेखर डाक्टर साहबको तर्फबाट चाहिँ अलि बढी सरकारको आलोचना भएको सुन्नमा आउँछ। त्यसले गर्दाखेरि पनि यता गठबन्धनको भविष्य र यसको आयुको बारेमा बेला बेला टिका टिप्पणी हुने गर्छ कि
तपाईँले शेखर दत्त साहबको नाम, शेखर साहबले के आलोचना गर्नुभएको? त्योभन्दा जानुहोस् त गाउँ गाउँमा सबै कुरा बुझ्नुहोस् न त, अन्तै छैन त आलोचना। शेखर दास त्यसको पत्नीको रूपमा केही कुरा व्यक्त गर्नु, आलोचना कहाँ सांसदलाई आलोचना गरेर सुनेको छु मैले, सदनमा जोसँगै सुनेको छु मैले।
यो सरकार धेरै जाँदैन या त यो सरकारको गतिविधिमा उहाँको अलि असन्तुष्टि देखिन्छ नि त।
होइन, अब जाने नजाने कुरो त तपाईँको दुईजना नेताको भइसकेपछि त्यो पार्टीका सभापति हुनुहुन्छ, त्यो पार्टी सर्व नेताहरू हुनुहुन्छ, उहाँहरूले जबसम्म सिग्नेचर हटाउनु त्योसम्म कहाँ जाने?
अब यो पछिल्लो समय जुन राजनैतिक माहौल बनिरहेछ, सदनमा पनि हुनुहुन्छ यहाँ, सदनमा एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले लगातार रूपमा जेठ 13 गतेबाट संसद अवरुद्ध गरिरहेछ। यतातिर ती अवरुद्धका बीचमा पनि संसदले धेरै क्रियाकलापहरू अगाडि बढाइसकेका छ। यो बीचमा चाहिँ यो पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ? यहाँ अनुभवी नेताको रूपमा पनि हुनुहुन्छ, यो वास्तवमा यो राजनीतिलाई कसरी निहालिरहनु भएको छ यहाँले? हामी कता जाँदैछौँ?
तपाईँलाई यसलाई तपाईँले भनेको जे गरेर मैले नजिकबाट हेरि पनि राखेको छु यसलाई।
हजुर
अब समस्या के देखियो भने अब दुईटा पार्टी मिलिसकेपछि हामीसँग अत्याधिक बहुमत छ, धन धन 2/3 छ। त्यसमा नेता हामीले अब पक्ष पक्षलाई मिलाउने कोसिस गऱ्यौँ, पक्ष पक्ष के भने माओवादी पनि अब अहिले आफ्नो दुई बुँदेमा सहमत भएर माओवादी पनि गरिसक्यो, सहमति गरिसक्यो उसले पनि, त्यो समिति गठन थियो, त्यो समिति पनि गठन भइसक्यो।
हजुर हजुर
तिनवटा ठुला पार्टी एक ठाउँमा बसिसकेपछि अब प्रजातान्त्रिक मूल्य मान्यता अनुसार त सबैलाई समेटेर जाँदा अति उत्तम, अति राम्रो पनि हुन्थ्यो। अब हामी त्यताभन्दा पनि हाम्रो कार्यक्रम अब बजेट छिटो छिटो पास गर्नुपर्छ। अब पछि पछि पनि आइसक्यो, दुईवटा पार्टी पनि छँदैछौँ भनिसकेपछि अब त्यतातिर हामीले धेरै ध्यान दिएका छैनौँ।
हजुर।
भोलिको परिस्थिति हामी कसरी जानुपर्छ भन्दा पनि अब हामी दुईवटा पार्टी छँदैछौँ, अब तेस्रो पार्टी पनि सहमति भइसकेपछि हामी ठिक बाटोमा छौँ, अरू गलत बाटोमा छौँ। अहिलेलाई हामीले अब छिटोभन्दा छिटो जो वाला बजेट अधिवेशन छ, बजेट विधेयकहरू छ, उनलाई पास गर्ने हामी जानुपर्छ र अरू कुरा हुँदै गर्छ भन्ने खालको सोचाइ भयो जस्तो लाग्छ मलाई अहिले हाम्रो संसदको।
संसदमा अहिले विपक्षीलाई निकै नै रोक्ने प्रयास गरिरहनु भएको छ यहाँहरूले। अब यो भोलि गएर तपाईँहरूमाथि पनि लागू हुन सक्ला नि, होइन?
अब तपाईँको के भने मलाई एकपालि नेता कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, बाबु यो डेमोक्रेसी, प्रजातन्त्र डेमोक्रेसी धेरै गाह्रो कुरा हो, तपाईँले एउटा गल्ती गर्नु भने अरू 10वटा गल्ती गर्न सक्छन्, समयले यसमा सम्झिनुपर्छ भनेको मैले विद्यार्थी हुँदाखेरि बहुदल आएको हाराहारीमा मलाई उहाँको कुरा मैले सुनेको छु।
हजुर।
त्यही भएर एउटा गल्ती गर्दा धेरै गल्ती भोलि हुन सक्छ। त्यसैले प्रजातान्त्रिक मूल्य मान्यता अनुसार हामी सबै समय नै चनाको भएर सबै किसिमको प्रजातान्त्रिक मूल्य मान्यता अनुसारै सबै चलाउन सकेको भए धेरै उत्तम हुन्थ्यो। अहिले त भन्दै प्रजातान्त्रिक मूल्य अनुसार यहाँ सदनमै आफ्नै विधेयक आफैले पास गरेर विधेयक बेपत्ता भइसक्यो। तपाईँ उतापट्टिको हालत अब त्यो त दिनदिनै नारा छ, उहाँहरू नआउनुहुन्छ नारा, लापरवाह एउटा ढोकाबाट पूर्वी ढोकाबाट निस्किनुहुन्छ, स्वतन्त्र पार्टीहरू पश्चिम ढोकाबाट निस्किएको अवस्था छ।
हजुर हजुर, हो हो,
यो स्थितिको परिस्थिति छ। यसलाई त के भने मैले सोचेको कुरा यो संसदको हैसियतले आफ्नो ठाउँमा छ, यसमा त होल पार्लियामेन्टको सोचको कुरा
हजुर। कसरी अगाडि बढ्ला अब?
अब कसरी बढ्ला भन्ने बढाइरहनु भएको छ।
थुनछेक्कै अवस्था आउने हो।
अब जुन चाहिँ त्यो छैन, अब उहाँले पनि प्रजातान्त्रिक अभ्यास उहाँहरूले प्रयोग गर्नु भएको छैन, नारा जुलुस त गर्नु भएको छ। उहाँहरू पनि जनताबाट निर्वाचित भएर आउनु भएको, आफ्ना कुराहरू राख्नु भएको, नारा जुलुस गर्नु भएको छ, उहाँहरू पनि गरिरहनु भएको छ, आफ्नो आफ्नो स्थितिले आफ्नो निर्णय अनुसार उहाँहरू पनि चलिरहनु भएको छ।
कस्तो देखियो भन्दाखेरि
उहाँले प्रजातान्त्रिक अधिकार उहाँहरूले प्रयोग गर्न पाउनु भएन भन्ने त छैन, प्रजातान्त्रिक अधिकार त उहाँहरूले पनि प्रयोग गर्नु भएको। तर त्यसको अलावा के भने सदनमै बसेर जनताका कुराहरू जो चाहिँ उहाँ निर्वाचित भएर आउनु भएको आफ्नो ठाउँमा, ती कुराहरू सँगै बसेर म एउटा त्यहाँको संसदको हैसियतले उहाँहरू पनि सँगै बसेर सँगै काम गरेर जनताका जल्दा बल्दा कुराहरू उठाएर देशको यो समग्र यो यसलाई देश अगाडि बढाउने र देशका विकृतिहरूलाई अन्त्य गर्ने कुरामा सबै लाग्न पाएको थियो देश भन्ने मेरो व्यक्तिगत चाहना एउटा संसदको।
हजुर, कस्तो देखियो भन्दाखेरि मानिसो यो जुन वैकल्पिक शक्तिका रूपमा भनेर जुन जसरी आए राजनीतिक दलहरू वैकल्पिक शक्तिका रूपमा भनेर जसरी उदाइरहँदा उनीहरूको चाहिँ समर्थन यता सोसल मिडिया र यता बाहिर निकै धेरै देखिन्छ। तर संसदको उपस्थिति र संसदमा जसरी सत्तारूढ दल र संसदले जस्तो व्यवहार गरिरहेछ त्यसले पनि उहाँहरूलाई अलिकति बढी चाहिँ प्रशय भइरहेको या त त्यो आत्मबल बढेको हो कि भन्ने कता यता कता चाहिँ नि ठुला दलहरूले नै उहाँहरूलाई अलि बढी नै च्यापेको हो कि भन्ने जस्तो पनि देखिरहेछ भन्ने गरिन्छ। यहाँको सुझाव चाहिँ के रहन्छ यी नयाँ अलिकता यो अहिले नयाँ शक्तिका रूपमा आउनेहरूलाई?
मेरो कुरा अब पार्लियामेन्टमा जे कामका लागि आएको हामी सबैले त्यही काम गर्नुपर्छ र त्यही काम गर्ने वातावरण हामी बनाउनुपर्छ।
अब अन्त्यमा म फेरि यतै फर्केँ, कुलिङ पिरियडको विषयमा अब कसरी अगाडि बढ्छ यहाँको समिति?
अब यसमा के भने अब हामीले अब संसदको अभिभावक हुनुहुन्छ सभामुखजी, सामान्य सभामुखजीलाई हामीले सबै कुरा राखेका छौँ। यो हामीले पास गरेको कुरा पनि अब के कति कारणले कसले स्वीकार गर्नुभयो, के कारणले भयो, त्यसको पनि तत्काल दिनु र दोषी जो छ त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पनि हाम्रो अब के भने उहाँसँग हाम्रो आज सम्मानित सभामुख हाम्रो अनुरोध भएको छ।
हजुर हजुर
र हामीले जे कुरा पास गऱ्यौँ, हामीले जे कुरा पास गरेका छौँ, अब त्यो कुरालाई समितिको एउटा के भने हामीले गरेको कुरा सर्वसम्मत छ, 3जना मन्त्रीहरू छ, माथिबाट त्यही खालको व्यवस्था छ भन्ने जो मन्त्रीले खबर ल्याउनु भएको थियो, खुसी नै हुनुहुन्थ्यो त्यो दिन, त्यो कुरालाई कार्यान्वयन गर्ने कुरो पनि दिनु पर्यो।
हजुर हजुर।
र यो जसले बदमासी गरेको छ त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो भने सभामुखजीलाई हामीले ती कुराहरू राखेका छौँ। र अब भोलि यो कुरा कसरी अगाडि बढ्दो रहेछ त्यही अनुसारको हामी पनि सोचौँ र त्यही अनुसारको कुरा अगाडि बढ्छ।
यो बिचमा सत्तारूढ र विपक्षी एकमत छ भन्ने कुरालाई तपाईँ समर्थन गर्नुहुन्छ?
सत्तारूढ र विपक्षीको कहाँ कुरा निकालिरहनु भएको कि एउटा खालि किन समितिमा सत्ता पक्ष र विपक्षी हुँदैन, एउटा कुरा मान्नु होला, समितिमा विप त लाग्दैन। तपाईँ सर्वसम्मत गरेको कुरालाई तपाईँको अन्त उल्टाइदिने त्यो भएपछि सत्ता पक्ष विपक्ष कहाँ बस्दैन। तपाईँ यस्तो तपाईँको संसदप्रति तपाईँले यस्तो उपहास गरेर संसदले पास गरेको नभएर आफ्नो अनुकूल जो पहिलाको स्थितिमा माग थियो त्यहीवाला त्यही राखेको त्यो माग थियो, त्यही मागलाई नितान्त के भने त्यसलाई त्यहाँ देखेर गएर सदनमा पेस गरेपछि मान्छेहरू एक ठाउँमा हुँदैन।
हजुर, यो
यो वाला गलत निर्णयका लागि सत्ता पक्ष होइन, जे कुरा सही छ त्यो सत्ता पक्ष र के भने प्रतिपक्ष एक ठाउँमा बस्ने वातावरण त जतिखेर पनि बन्न सक्दैन।
गजब। हजुर हजुर,
अहिले त सदनकै पास गरिएको अवस्थामा के सत्ता पक्ष के प्रतिपक्ष भन्ने कुरा होला नि त अहिले त।
हुन्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। तपाईँलाई पनि मेरा कुरा राख्नु दिनुको जनताका बिचमा यसैले तपाईँ लगायत सबै जसले सुनिरहनु भएको छ उहाँलाई सबैलाई नमस्कार, जय नेपाल गर्दै म बिदा हुन्छु।
हस्
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Thank you very much. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा सांसद, त्यसमा पनि राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानी। वर्तमान राजनीतिक अवस्था, कुलिङ पिरियडका विषयमा जुन अहिले मतभेद आयो र जसरी संसदलाई नै छलेर केही पक्षहरू भनौँ या कर्मचारीले गर्यो या त समितिको कुनै एउटा निर्देशनमा भयो, जे होस् जुन विषय भयो यो सार्वभौम सत्ता र संसदलाई चाहिँ छलेर बनेको विषयका विषयमा अहिले निकै चाहिँ गरमागरम बहस चलिरहेको छ। यो विषय अझै जारी रहने होला। त्यो अन्तर्गत अनि त्यसै गरी कङ्ग्रेसको महाधिवेशनको चर्चा पनि चलिरहेको छ र त्यसै गरी नेपाली कङ्ग्रेसको कार्य समितिको बैठक पनि बसिरहेको छ। यो विषय लगायतका विषयमा हामीले नेपाली कङ्ग्रेसका नेता, सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानीसँग आज छलफल गऱ्यौँ। यो छलफल सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद दिँदै र हाम्रा अतिथि हृदयराम थानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि फरक विषयवस्तुका साथमा सिधा कुरा लिएर म सन्तोष उपस्थित हुनेछु। अहिलेलाई भने म पनि आगे चाहन्छु। नमस्कार।